बुद्ध जन्मिएको देश भनेर गौरवका साथ भन्न सक्ने ठाउँमा परेका छौँ।
आज 2564 बुद्ध जयन्ती।
र भगवान् बुद्धप्रति पुनः एकचोटि
बुद्ध जयन्तीको दिनमा पोखरा 11 काहुडाडा स्थित धर्मकाया बुद्ध मण्डला निर्माणस्थलमा यो बुद्ध जयन्ती मनाउने काम भइरहेको छ।
स्मरण गर्दै सम्झिँदै हामी योगदान चाहन्छु। अहिले हाम्रो चाहिँ काहुडाडामा जुन यो बनाएर ल्याइएको छ र यो जुन पिपलको बोट छ, यो चाहिँ यो हाम्रो नदी पुलमा भएको बुद्ध विहार धर्मशिला बुद्ध विहारको एकजना भिक्षु हुनुहुन्थ्यो, भिक्षु श्रद्धानन्द।
र मुलुक विश्व नै अहिले कोरोना भाइरसको कारणले जुन लकडाउन छ, अत्यन्तै समस्यामा छ। यो समस्याको बेलामा पनि बुद्ध जयन्तीलाई सामाजिक दूरी कायम राख्दै गुम्बा, बौद्ध गुम्बा, बिहार र घर घरमा मनाउने त्यो खालको एउटा आग्रह र अपिल पनि छ।
भिक्षु श्रद्धानन्दले चाहिँ बुद्ध गयाबाट ल्याएर प्रतिस्थापन गर्नुभएको र यसको चाहिँ सुरुवातमा यो अहिलेको हाम्रो प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया सरलाई हामीले यहाँ ल्याएर सुरुवात नै र एकजना अहिले बुद्ध दर्शनको एउटा महान चाहिँ एउटा व्यक्तित्व हुनुहुन्छ पोखराको शशाङ्क कोसे, जो यो धर्मकाय बुद्ध मण्डलाको प्रमुख संरक्षक अनि उहाँसहित हामी काम गर्दैछौँ र धर्मकाय बुद्ध मण्डला बनिसकेपछि समग्र पोखरामा नेपालकै टुरिज्मको क्षेत्रमा एउटा महत्त्वपूर्ण टेवा पुग्ने विश्वासका साथ यो काम भइरहेको छ।
र बुद्ध मण्डला निर्माण स्थलमा अहिले हामीले यहाँ बुद्ध झण्डा राखेका छौँ, लुङ्दाहरू राखेर धूप बत्ती अर्पण गरेर अहिले शान्तिको कामनासहित अहिलेको यो कोरोना भाइरसको अन्त्य होस्, छिटै विश्वमा शान्ति आओस् र समृद्ध नेपाल निर्माणको अभियानमा यो बुद्ध मण्डला निर्माणलाई छिटो अगाडि बढाउन सकियोस् भनेर हामी यो कामनाका साथ अहिले बुद्ध मण्डलामा बुद्ध जयन्तीको यो सानो कार्यक्रम भइरहेको छ।
तपाईँहरू सबैलाई यो जयन्तीमा धन्यवाद दिँदै, यसको लागि धन्यवाद दिँदै हामी चाहिँ बुद्धलाई सम्झेर बुद्धलाई ध्यान गरेर हामी चाहिँ कति 3 मिनट चाहिँ बुद्धलाई ध्यान गरेर चाहिँ स्मरण गरेर हामी सबै चाहिँ एकदम शान्तपूर्वक यसको वरिपरि बसेर चाहिँ बुद्धलाई सम्झाउँछौँ। म यसको लागि तपाईँहरू सबैलाई एकचोटि अनुरोध गर्न चाहन्छु। म समय सुरु भन्छु होइन, इन्द्रबहादुर सुरु गरौँ है त।
बसेरै गर्नु पर्ला।
छोरी उठ यहाँ। ल सबैले हात जोड्नु अनि एकदम ध्यानपूर्वक केही नभनी शान्तपूर्वक
यो धर्मकाया बुद्ध मण्डला निर्माण स्थलमा बोधगयाबाट ल्याइएको पिपलको बोट हो।
सुरु।
यही बोटलाई एउटा हाम्रो केन्द्र मानी अहिले धर्मकाया बुद्ध मण्डला निर्माणको एउटा अभियान पनि छ।